स्वाभाविक रूपमा हामी यो वर्ष टुङ्ग्याउँछौँ भनेका छौँ, किनकि हामी एउटा विधि प्रक्रियाबाट अगाडि बढ्ने प्रयास गरेका छौँ। हामीले प्रदेश सभामा एउटा समिति बनाएको छौँ। समितिले चाहिँ जिल्ला स्तरमा गएर सुझाव सङ्कलन गर्ने, त्यसको रिपोर्ट तयार गर्ने काम सम्पन्न गरिसकेका छ। त्यसपछि विज्ञहरूको एउटा टिमले काम गर्दैछ। विज्ञको रिपोर्ट आइसकेपछि दुवै रिपोर्टलाई एकीकृत गरिकन हामी प्रस्ताव प्रस्तुत गर्छौँ र प्रदेश सभामा छलफल गरेर त्यसलाई टुङ्ग्याउँछौँ। र मलाई के लाग्छ भन्दाखेरि अब नाम र केन्द्र नभएकै कारणले गर्दाखेरि सबै बितिहाल्यो भन्ने कुरा चाहिँ होइन भन्ने त तथ्यले बताउँछ। किनकि हामी अहिलेसम्म अरू ठाउँको भन्दा राम्रै काम गरेका छौँ भन्नुको अर्थ सबै चिज बिग्रिहालेछ, भत्किहालेछ भन्ने खालको कुरा त होइन होला भन्ने लाग्छ। जहाँसम्म चाहिँ अब पार्टी एकता पछाडि चाहिँ अब जिम्मेवारी पाउने कुराका सन्दर्भका बारेमा गुनासो आलोचना भन्ने खालको कुरा त स्वाभाविक रूपमा रहिहाल्छ। किन रहन्छ भन्दाखेरि अलग अलग पार्टी हुँदाखेरि चाहिँ पदहरू चाहिँ धेरै हुन्छन्। दुईवटा पार्टी मिसेपछि पदको सङ्ख्या घट्छ, किनकि अब दुईवटा अध्यक्ष थिए एउटा बनाउनु पर्यो, दुईवटा चाहिँ उपाध्यक्ष थिए एउटा बनाउनु पर्यो, सचिव दुईवटा थिए एउटा बनाउनु पर्यो, कमिटी चाहिँ दुईवटा थिए एउटा बनाउनु पर्यो भन्दाखेरि त स्वाभाविक रूपमा अब घट्ने त भयो नि त, जिम्मा चाहिँ घट्ने भयो। त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा हिजो जे हैसियत थियो त्यो हैसियत चाहिँ आज पाइन्छ पाइँदैन भन्दाखेरि चाहिँ पदीय हिसाबले पाइँदैन, तर भूमिकाका हिसाबले भन्नुहुन्छ भने हिजो सानो पार्टी थियो, आज ठुलो पार्टीको कार्यकर्ता हुँदाखेरिको गौरवबोध सबैलाई प्राप्त छ। त्यस अर्थमा चाहिँ गुनासो आलोचना गर्नुपर्ने विषय छैन भन्ने मलाई लाग्छ। अब जिम्मेवारीको घटुवाको कुराकानी गर्दाखेरि त हिजो चाहिँ निर्णय गर्ने थायी कमिटीमा थिएँ म पनि, आज चाहिँ अब अनुमोदन गर्ने थायी कमिटीमा घटुवा भएको छु भन्नुको अर्थ त त्यो त स्वाभाविक हो। तर यो चिजलाई हामीले एकताको मूल्यमा स्वाभाविक मानेका छौँ। तलको कार्यकर्ताहरूले पनि त्यसलाई स्वाभाविक मान्नुहुन्छ भन्ने लाग्छ। यसलाई समस्याको रूपमा लिनु हुँदैन। जहाँसम्म चाहिँ अब जिम्मेवारी नपाउनु भएका कार्यकर्ताहरूको सन्दर्भमा कुरा छ, हामी चाहिँ सबै जिल्लाहरूमा चाहिँ अभिलेख तयार गर्न भनेका छौँ। कुनै न कुनै प्रकारको जिम्मेवारी हरेक कार्यकर्ताले प्राप्त गर्छ। जिम्मेवारी विहीन कोही बस्नु पर्दैन। कुनै न कुनै प्रकारको जिम्मेवारी कार्यकर्ताहरूलाई प्रदान गर्ने खालको हाम्रो सोच छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को विषय चाहिँ अब विगतमा भएको कामहरूको चाहिँ अनुगमन मूल्याङ्कन र त्यसको गुणस्तरीयताका सन्दर्भमा चाहिँ कम ध्यान गयो। अब त्यसका बारेमा के छ भन्ने खालको जुन जिज्ञासा राख्नु भएको छ, निश्चित रूपमा अघिल्लो वर्ष हामीसँग संरचनागत व्यवस्था पनि भइसकेका थिएन, अनुगमन मूल्याङ्कन सम्बन्धी कानुनहरू पनि बनिसकेका थिएन। एक प्रकारले भने खर्च चाहिँ छिटो गर्नुपर्ने दबावमा थियौँ हामी, त्यही भएर हामी सबै ठाउँ पुग्न हेर्न पाएनौँ। तर कस्तो छ भन्दाखेरि सबै पैसा खर्च भइसक्यो, काम चाहिँ कम भयो भन्ने खालको बुझाइ छ, त्यो चाहिँ सत्य होइन। किनकि कामका आधारमा मात्रै रकम प्रदान गरिन्छ। त्यसो अर्थमा चाहिँ हेर्दाखेरि कति बजेट परेको थियो भन्ने कुराका आधारमा मूल्याङ्कन हुन्छ, तर चाहिँ रकमको पेमेन्ट भनेको चाहिँ कामका आधारमा मात्रै भएको हुन्छ। त्यस अर्थमा त्यो बचत भएको हुन्छ। विगतमा हामीले चाहिँ जे कुरा अगाडि सारेको थियौँ त्यसमा बचत भएरै अहिले चाहिँ हामीले नयाँ बजेटको आकार बढाएको छौँ। विगतकै तोक्या पैसा बचेर गरे त हो नि। जस्तै हाम्रो प्रदेशकै हकमा भन्दैमा झन्डै झन्डै 7 अरब पैसा चाहिँ विगतकै बजेटबाट फिर्ता भएको छ। भन्नुको अर्थ भने त्यो चाहिँ खर्च भएको होइन, फिर्ता भएको। तर आम मान्छेलाई के पर्छ भन्दाखेरि त्यो सबै खर्च भयो भन्ने अर्थमा इम्प्रेसन पर्दाखेरि यति धेरै पैसामा यति थोरै काम भन्ने खालको चाहिँ इम्प्रेसन परे हुनसक्छ, तर त्यो पैसा चाहिँ बच्या छ भन्ने कुरा बुझिदिनका लागि अनुरोध गर्छु। अर्कोतर्फ चाहिँ गुणस्तरका सन्दर्भका बारेमा चाहिँ अब हामीले चाहिँ कानुन बनाएका छौँ। यो वर्षदेखि हामी चाहिँ हाम्रा कामहरूको चाहिँ गुणस्तरीयता पनि मापन गर्छौँ र त्यसलाई व्यवस्थित गर्ने खालको काम गर्छौँ। त्यो कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अब सेवा सुविधालाई जिल्लामै प्राप्त गर्न सक्ने खालको वातावरण तयार गर्न सकिन्छ कि सकिँदैन? प्रदेशको उद्देश्य नै त्यही हो। जसै प्रदेश अन्तर्गत अब क्याम्पसहरू हस्तान्तरण गर्ने प्रक्रियामा केन्द्र सरकारले छिटो गरोस् भनेका छौँ। अहिलेसम्म हामीलाई चाहिँ क्याम्पसहरू हस्तान्तरण भइसकेका छैन, तर पनि हामी चाहिँ क्याम्पसहरूलाई सहयोग गर्ने खालको योजनामै छौँ। यो वर्षदेखि हामी क्याम्पसहरूलाई व्यवस्थित ढङ्गले सहयोग गर्न अगाडि बढ्छौँ र सम्भावना बोकेका राम्रा क्याम्पसहरूलाई हामीले प्रदेश विश्वविद्यालय अन्तर्गत राखेर चाहिँ उनीहरूको क्षमता बढाउने खालको काम गर्छौँ।
त्यसमा तपाईँहरूले चाहिँ ढुक्क भए हुन्छ भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ अस्पतालहरूका सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ जनशक्तिको अभावको कुरा त अहिले तुरुन्तै हामीले पूर्ति गर्न सक्ने अवस्था छैन, तर पनि हामीले चाहिँ अब करारमै भए पनि जनशक्ति पूर्ति गर्ने अधिकार चाहिँ दिने भन्ने खालको सोच बनाएका छौँ। त्यो तरिकाबाट पनि यो जनशक्तिको समस्यालाई हल गर्ने कोसिस होला, तर पर्मानेन्ट रूपमा भन्दा पनि प्रदेश लोकसेवा आइसकेपछि मात्रै हामी त्यो खालको काम अगाडि बढाउनेछौँ। सँगसँगै हामीले चाहिँ सुधारका सन्दर्भका बारेमा चाहिँ योजना बनाएर काम गर्न थालिसकेका छौँ। पहिलेको तुलनामा बजेट जति आउँथ्यो जिल्ला स्तर अस्पतालहरूमा त्यो बजेटको आकार चाहिँ बढ्दैछ, बढिरहेको छ। त्यस अर्थमा सुधार हुन्छ भन्ने कुरामा विश्वास गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अरू।